सम्मान गरिदिनु हुनको लागि वेद प्रसाद सर, गिरी सर लगायत सरहरूलाई, कमलराज सरलाई टिका माला र खादा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउन कन्जुसाइ नगर्नुहोस्। यो 4 जिपिए भनेको दुर्लभमा भेटिने चिज हो। हतपत 4 जिपिए भेटिँदैन। अभिभावकज्यू, रोमन श्रेष्ठ अभिभावकज्यू।
डिस्टर्ब हुन्छ।
लाउनु पर्ने, माथिबाट खन्याउनु पर्ने हो झन्।
उल्लासमय वातावरणमा हामीले ब्राइट फ्युचर बोर्डिङ स्कुल संस्थापनादेखि निरन्तर यहाँसम्म हामी आइरहेको छौँ। यति बेर हाम्रो संस्थापक अध्यक्ष प्रिन्सिपल आदरणीय सर गिरी सरलाई हामीले आजको यो उसमा आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर यहाँ हामी कहाँ पालिदिनु भएको छ, हामी उहाँप्रति अनुग्रहित छौँ। त्यस्तै संस्थापक देवप्रसाद त्रिपाठी शिक्षाप्रेमी पनि हुनुहुन्छ, बागेश्वरी स्कुलको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पनि छोटो समयमा सानो सूचनाको आधारमा आउनु भएको छ, उहाँप्रति पनि अनुग्रहित छौँ। त्यस्तै समाजसेवी, लामो समय शिक्षा क्षेत्रमा बिताउनुभएका यस विद्यालयको संस्थापक कमलराज कँडेल सर पनि आउनु भएको छ। उहाँलाई पनि एकदम छोटो समयमा खबर पाउने बित्तिकै आउनुभयो, उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दछौँ। त्यस्तै विद्यालय सञ्चालक समितिको उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका साथीहरू, सञ्चालक समितिका साथीहरू, सबै साथीहरूले आजको यो कार्यक्रममा एउटा खालको ऐक्यबद्धता जनाउनु भएको छ। म विशेष गरी उहाँहरूलाई आजको यो उल्लासमय वातावरणमा विद्यार्थीहरूले हाम्रो ब्राइट फ्युचर बोर्डिङ स्कुलले यो 2082 सालको एसईई परीक्षामा 100% नतिजा मात्र निकालेन कि नेपालमा सीमित रहेको दुर्लभ 4 जिपिए मध्येको एउटा 4 जिपिए हामीले पनि प्राप्त गर्न सफल भयौँ। यो अवसरमा, यो अवस्थासम्म विद्यार्थीहरूलाई एकदम सानो अक्षरदेखि, कखरादेखि 4 जिपिए ल्याउने अवस्थासम्म ल्याउनलाई अहोरात्र खटिनुहुने सम्पूर्ण शिक्षक साथीहरू, त्यसलाई सहयोग गर्ने विभिन्न कम्पोनेन्टहरू हुनुहुन्छ। खानामा, भान्सामा, सवारी साधनमा, यता तपाईँको क्लिनिङमादेखि लिएर सम्पूर्ण क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म आजको यो उल्लासमय वातावरणमा सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवस्थामा आजको यो उत्साहजनक स्थितिमा, उत्साहजनक यस मानेमा छ कि हामीले 4 जिपिए पनि पास गरेका छौँ र हामीले 100% नतिजा पनि हासिल गर्न सकेका छौँ। सँगसँगै हाम्रो गौरवपूर्ण खालको अवस्था पनि अर्को के छ भने समग्र जिपिएमा पनि हामी 3.60को अवस्थामा हामी छौँ। त्यसो भए हुनाले हामी अनच्यालेन्जेबल जस्तो टाइपको बनेका छौँ। त्यस कारणले यो दावा त होइन, तैपनि हामी कहाँ परीक्षा, यो नतिजाका हिसाबले हामी एकदम स्तरीय हिसाबमा हामी आइपुगेका छौँ। यस स्थितिलाई मैले यो परिस्थितिमा तपाईँहरूको सम्पूर्णको दुःख मेहनतलाई विद्यार्थी भाइ बहिनी, शिक्षकले मात्र गरेर भएन, विद्यार्थी भाइ बहिनी पनि त्यही ढङ्गले उपस्थित हुनुभयो, त्यही ढङ्गले विद्यालयको हरेक रुललाई फलो गर्नुभयो, पालन गर्नुभयो र यो नतिजा ल्याउनलाई सहयोग गर्नुभयो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई जसले एसईई पास गरेर आफ्नो अब सुन्दर सुदूर भविष्यलाई सुन्दर बनाउन जाँदै हुनुहुन्छ, उनीहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। विद्यार्थी भाइ बहिनीहरूले आउने दिनहरूमा नआत्तिकन, नमात्तिकन, बढी उत्साहित पनि नभइकन आफूलाई एकदम कन्ट्रोलमा राखेर फर्दर नतिजा योभन्दा अझ बढी उत्कृष्ट होस्। हामीले ब्राइट फ्युचर स्कुलबाट पढेर आएको विद्यार्थी यो ढङ्गको परीक्षा, हरेक खालको परीक्षामा चाहिँ उत्कृष्ट नतिजा ल्याएर पारङ्गत हुन सफल छ भनेर प्रमाणित गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको उज्जवल उज्जवल चाहिँ भविष्यको कामना गर्छु। सँगसँगै अझ विशेष गरी 4 जिपिए ल्याउने भाइ रोमन श्रेष्ठलाई विशेष गरी उसको विलक्षण प्रतिभाको कारणले यो नतिजा हामीले भनेका थियौँ। रोमनको आउँछ 4 जिपिए भनेर हामी बार बार भनेका छौँ, तैपनि परीक्षा हो के हो के हो बेला बेलामा हामी घचघच्याउँथ्यौँ, बाबु ना त्यो 4 जिपिएको प्रेसर नल्याऊ, 4 जिपिए अटोमेटिक हुन्छ, पिर नगर, त्यो 4 जिपिए ल्याउँछु भन्दा कहिलेकाहीँ बिग्रियो भने बर्बाद हुन्छ। त्यसकारण 4 जिपिएको ह्याङओभर छोड, राम्रो सबसे धेरै मिलाऊ, अधिक चाहिँ अधिक मिलाऊ, त्यस भएपछि अटोमेटिक तिम्रो 4 जिपिए तिमीलाई खोजेर आउँछ, तिमी 4 जिपिए खोज्नपट्टि नलाग। हामीले जो भनेका थियौँ त्यसै भयो। रोमनले हामीले भनेको कुरालाई अनुसरण गर्यो, ऊ 4 जिपिए खोज्नपट्टि लागेन, 4 जिपिए चाहिँ उसलाई खोज्दै आयो र आज यो ब्राइट फ्युचरले 4 जिपिए होल्डर विद्यार्थी भाइ रोमन श्रेष्ठलाई हामीले पाएको छौँ। यस अवसरमा विशेष गरी विशेष धन्यवाद बधाईको पात्र 4 जिपिए ल्याउने भाइ रोमन श्रेष्ठ पनि हुनुहुन्छ। रोमन श्रेष्ठ सँगसँगै उसको परिवार, मम्मी विशेष गरी बढी चिन्तित हुनुहुन्थ्यो। हरेक अवस्थामा हरेक क्षणमा सम्पूर्ण बाँकी अभिभावकले पनि एउटा शिक्षा चाहिँ सिक्नुपर्ने के छ भने वातावरण बच्चालाई पढ्ने वातावरण तयार गरिदिने र बच्चाले पढ्यो पढेन मोनिटर गरिदिने त्यति काम चाहिँ अभिभावकले आफ्नो तहबाट गर्नुभयो भने त्यो सब हरेक विद्यार्थी सफल हुन्छ। जुन कुरा रोमनको प्यारेन्ट्सले गर्यो त्यो कुराले आज रोमनलाई यो उचाइमा पुर्याएको छ भन्ने म यति बेरै यही भन्न चाहन्छु। यसो भएको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यो आजको खुसीसँग एकाकार गर्दै हामी हाम्रो आजको लक्ष्य भनेको चरौदीबाट यहाँबाट हामी गाजा बाजा साथ चरौदी पुग्छौँ, चरौदीबाट गजुरी जान्छौँ, गजुरीबाट हाम्रो सेवा क्षेत्र बुङचुङ पुग्छौँ, बुङचुङबाट हामी ताल्ती पुगेर हाम्रो आजको कार्यक्रम हामी समापन गर्छौँ। यति भन्दै सम्पूर्ण हाम्रो अनौपचारिक कार्यक्रम हो यो। अनौपचारिक कार्यक्रम हुँदाखेरि अब हामी कुनै दिन फेरि अर्को औपचारिक कार्यक्रम गर्छौँ। हाम्रा अतिथि वरिष्ठ शिक्षाविदहरू, शिक्षाप्रेमीहरूलाई हामी त्यति बेला पनि आमन्त्रण गर्छौँ। उहाँको मुखारविन्दबाट एउटा खालको हामीले शुभकामना बधाई पनि प्राप्त गर्नु बाँकी नै छ। त्यसको लागि हामी यो गर्छौँ। हाम्रो आजको मेन काम भनेको हामी चरौदीदेखि हाम्रो सेवा क्षेत्रभित्र भएको क्षेत्रमा चाहिँ हामीले यो आजको खुसी बाँड्नलाई जानुपर्ने भएको हुनाले हामी यहाँ ढिला नगरिकन यो कार्यक्रमलाई छोटो ढङ्गले हामी टुङ्ग्याउन चाहन्छौँ। यति भन्दै यो खालको क्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिकाहरू सबै सहभागी, अभिभावकहरू सबै सहभागी भएर यो खुसीलाई अझ बढी खुसियाली बनाएर खुसीको ब्राइट फ्युचर बनाउनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब पूर्व अध्यक्षज्यूले हाम्रो हालका सञ्चालक समितिका अध्यक्षज्यू र पदाधिकारीज्यूहरूलाई पनि टीका र खादा लगाइदिने कार्यक्रम भएको भन्ने कुरा मलाई पूर्व अध्यक्षज्यूले जानकारी दिनुभएको थियो। हालका अध्यक्षज्यू र पदाधिकारीज्यूहरूलाई पनि टीका र खादा लगाइदिनु हुन पूर्व अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रशासनमा रहेर महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रो विनय सर, महर्षि म्याम लगायत सबैलाई यो नतिजा लिएर आउनको लागि सरसफाइमा ख्याल गर्ने हाम्रो आया दिदीहरूदेखि लिएर उच्चतम पद अर्थात् प्रको भूमिका निकै उच्च हुन्छ। यहाँका हरेक अंशहरूको राम्रो सकारात्मक भूमिकाले नै यो नतिजा प्राप्त भएको हो। सबैको टिम कम्बिनेसनले गर्दाखेरि यो नतिजा प्राप्त भएको हो। त्यसैले यो सफलताको भागीदार तपाईँ सबै हुनुहुन्छ। केवल एकजना केवल शिक्षकहरू, केवल सञ्चालक समितिले मात्र यो रिजल्ट लिएर आएको होइन। यो त विद्यार्थीहरूको अथाह मेहनत, शिक्षकहरूको अथाह मेहनत, निरन्तर सञ्चालक समितिको अनुगमन र सम्पूर्ण प्रशासनिक कर्मचारीहरूको सहयोगबाट यो नतिजा प्राप्त भएको हो। यदि कुनै एउटा अङ्गले काम गर्न छोड्यो भने पक्कै पनि 100% अर्थात् 4 GPA आउँदैन।
पक्कै पनि आज यी माला लाउने भाइ बहिनीहरू, आज यी खादा लाउने भाइ बहिनीहरू भोलिमा कोही हामीले डाक्टरको रूपमा देख्न पाउनेछौँ, कोही इन्जिनियरको रूपमा देख्न पाउनेछौँ र जब हाम्रो वृद्ध अवस्था हुनेछ त्यो बेलामा हाम्रो घरको डिजाइनिङ यही इन्जिनियरहरूले गर्नेछन्, हाम्रो उपचार यहीँका डाक्टरहरूले गर्नेछन् र हामीलाई भन्नेछन्, देख्नुभयो तपाईँहरूको जग कति बलियो रहेछ। आदरणीय अभिभावकहरू, अब केही बेरमै हाम्रो र्यालीको कार्यक्रम अगाडि बढ्नेछ। यो खुसियालीको पल हो। मैले अघि कक्षामा केही विद्यार्थी भाइ बहिनीहरूलाई भनेको थिएँ, भाइ बहिनीहरू सगरमाथामा चढ्न बरु अलि सजिलो होला, तर त्यो सगरमाथाको उचाइमा रहिरहन असाध्यै गाह्रो छ। एसईमा 4 GPA लिएर आयो, E+ लिएर आयो, फेरि 11को चुनौती, त्यसपछि फेरि 12 पास गर्यो, फेरि ब्याचलर, अनि फेरि मास्टर्स। यो जीवनमा, जीवन भनेकै सामाजिकमा भनेको जस्तै सिक्ने र एउटा सिकाउने एउटा प्रक्रिया हो। निरन्तर अध्ययन गरिरहनुपर्छ। अध्ययन सधैँ अपुरो सधैँ अपुरो हुन्छ। निरन्तर जसले अध्ययन गर्नबाट पछाडि हट्दैन त्यो मान्छे सफलता शिखरमा पुग्छ। हाम्रो सञ्चालक समितिका अध्यक्षज्यूहरूले हाम्रो प्रशासनमा रहेर काम गर्नुहुने साथीहरूलाई खाँदा टीका लगाइदिँदै हुनुहुन्छ।
लक्ष्मी दिदीको पालो सकेपछि मात्र मोबाइल समायो। भिडियो हो।
यो यहाँ रहेछ नि त,
भिडियो बनिरहेको छ।
यहाँदेखि दिन्छु ल।
हाम्रो प्रशासनमा रहेर सहयोग गर्नुहुने म्यामलाई खाँदा र टीका हाम्रो संस्थापक अध्यक्षज्यूहरूले लगाइँदै हुनुहुन्छ। टीका खाँदाको कार्यक्रम समापन भएपछि हाम्रो र्यालीको कार्यक्रम पनि अगाडि बढ्नेछ।
समाइदिउँ। फोटो खिच्न चाहिँ यसबाट होइन दाइ,
के होला सर, के खिच्नु त?
यो आइफोनको पर्पज चाहिँ थाहा भएन, हाम्रोमा चाहिँ त्यस्तै हुन्छ।
यत्तिकै भिडियो गर्ने।
आउनु हजुर, अगाडि म ल्याउनु यहाँ अगाडि
ल ल जान जान
अगाडि हजुर होइन होइन, खुसी हो, खुसीको बेलामा
नानु म्याम साइड लाग्नु न। नानु म्याम
यहाँ खिचिरहनु।
तपाईँको मोबाइलबाटै
आइफोन होइन नि।
यसैबीच यस विद्यालयका खम्बा अध्यक्षज्यूलाई टीका र खाँदा संस्थापक अध्यक्षज्यूले लाउँदै हुनुहुन्छ। उहाँको निरन्तर प्रयास, उहाँको निरन्तर एउटा योजना र कार्यक्रमले गर्दाखेरि नै मलाई लाग्छ यो विद्यालय यो उचाइमा पुगेको हो। सही मूल्याङ्कन जसले गर्छ त्यसले सही प्रतिफल पनि पाउँछ। हो, उहाँले सही शिक्षक मूल्याङ्कन गर्ने काम, सही तरिकाले विश्लेषण गर्ने काम गरेर नै आज यो विद्यालयले यो किसिमको नतिजा प्राप्त गरिरहेको छ। विद्यालयको यो नतिजा प्राप्त गर्नको लागि सञ्चालक समितिको अध्यक्ष, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरेर प्रज्यूको मुख्य भूमिका रहन्छ। सञ्चालक समितिका सदस्य सचिव, कोषाध्यक्षज्यू, सचिवज्यूहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। उहाँहरूको यो भूमिकाले गर्दाखेरि नै यो पढ्ने र पढाउने वातावरण राम्रो भएको हो। उहाँहरू आजको सम्मानको लागि मुख्य भागीदार हुनुहुन्छ।
फोटो नि लिएको छु मैले योबाट। मेरो म पठाइदिन्छु बेलुका।
खुसियालीमा जस लिने पनि उहाँहरू नै।
फेरि पनि खोजी बेलेर आयो।
छोरोले एसईईमा एकदम राम्रो नम्बर ल्याएकोमा तपाईँलाई धेरै धेरै बधाई छ।
तपाईँ पनि छोरो हो, तपाईँ पनि अभिभावक हो, फेरि नानी पढ्न आउनु।
ल, जाउँ, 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 अगाडि जाउँ। ल्याउँ, ल्याउँ, यसमा।
अर्को पालि पढाइमा सबै लाटोसम्म आओस् भनेर है।
आएको कुरा पुग्दैछ होइन? तपाईँलाई धेरै धेरै अब प्रगति गर्ने हो भन्दा नि अझ जाँगर जोस आओस्। यी मेरो नातिनी छ उही हो होइन? राम्रो बनाएपछि गाउँपालिकाले तान्छ, उसलाई पनि 2-4 रुपियाँ थपेर त्यही राख्ने माटो राख्नु, अरू पैसा पुगेन हामी उठाउँछौँ है सबै।
दाइ भाउजूलाई त अझै भर्सकै लगाइदिनु पर्ने हो।
हो।
फेरि भेट हुन्छ कि हुँदैन, लेखैसँग बिहा बेसीमा।
हेलो, हेलो, हजुर, के भयो रे? म यहाँ उसमा छु, अब टाइम लाग्छ म आउनु।
मिथिली आछि खोइ त दीपिका, आफ्नो छोरीलाई नभुल्नु है। शोभा दिदी बधाई छ। यहाँ छ, यहाँ हाम्रो टिका यहाँ। आमालाई लगाइदिनु न,
जागिर जाला फेरि।
जान्छौ कि?
आमा पनि हो यहीँ। एकदम धेरै ल। यस्तो राम्रो मञ्च
ल भुराहरू आऊ ल।
आमा पनि आशीर्वाद लिनु। यता हुनुहुन्छ यहाँ।
भूगोल भूमिका आमा बुवा है।
भूगोल भूमिका अर्पणा तिनजनाको आमा बुवा।
अगाडि
अगाडि आऊ, अगाडि आऊ, सबैजना आऊ। पैसा हो, सबैजना आऊ। भूमिका नै आऊ। परिजनहरू सबैजना आऊ। चिन्नुभयो उसलाई?
नाति हाम्रो नाति
त्यही त। आऊ सबैजना आऊ, सबैजना आऊ।
नाति नातिनाले धेरै माया गर्छन्, सुख दिन्छन्, एकदमै धेरै शुभ आशीर्वाद छ है। मलाई चिन्नुभयो?
मैले चिनेको छु नानीलाई, मैले चिनेको छु।
ल हजुर, हस्। ल आमालाई पनि एकदमै धेरै धेरै बिरामी हुनुहुन्छ। नाति नातिनालाई राम्रो राम्रो बनाउनु भयो, छोराछोरी बजारमा बसेर छोराहरू बुढालाई राम्रो पढाउनु भयो।
गरेकै छ नि।
एकदमै धेरै धेरै तपाईँहरूको आशीर्वाद हामीलाई रहिरहन्छ सधैँ। गाडी
बधाई छ बाबुहरूलाई, सबै भुरा पास भयो, यो फलामे नदीबाट उत्रे। ठुलो काम गर्यो, अब भुरा जम्मै उत्रे दिदी भयो नि, यो ठुलो काम पढेको थियो पो पास भयो, यसै हुन सक्छ। सधैँ यतिकै हुँदै जाऊ, जाँदै लगाइरहनु पाऊँ हामीले।
बधाई छ ल कान्छीहरूलाई।
सबै कुरा राम्रो होस्, भुरालाई यस्तो राम्रो बनायो, यही
सधैँ यस्तै होस्। अब यो पालि भयो।
यता फर्किनु न, यता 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 चाहिँ फर्किनु न सबैजना।